नमस्ते, म इन्दिरा शर्मा। आज हामी कक्षा 8 को सोसल स्टडिज अन्तर्गत भूकम्पको बारेमा अध्ययन गर्न गइरहेका छौँ। आउनुहोस् कक्षातिर लागौँ। आज हामी भूकम्प अर्थात् अर्थक्वेकको बारेमा अध्ययन गर्न जाँदैछौँ। अर्थक्वेक अर्थात् भूकम्पको बारेमा केही छलफल गर्नु अघि हामी केही प्राकृतिक विपत्तिका बारेमा पनि छलफल गरौँ। नेपाल एउटा भूपरिवेष्टित राष्ट्र हो। त्यसैले हाम्रो देशमा यहाँको भूबनोट अनुसार विभिन्न प्रकारका प्राकृतिक विपत्तिहरू आइपर्दछन्। तीमध्ये बाढी जुन बर्खायाममा धेरै मात्रामा भइरहेको हुन्छ, त्यसैगरी पहिरो, यसलाई हामी ल्यान्डस्लाइड पनि भन्छौँ। नेपालको धेरै भूभाग डाँडा काँडाले ढाकेको हुनाले पहिरो पनि नेपालमा आइरहने प्राकृतिक विपत्ति मध्ये पर्दछ। त्यसैगरी हावाहुरीले पनि धेरै मानिसलाई दुःख दिइरहेको हुन्छ। यसैगरी चट्याङ पनि यदाकदा भइरहेको हामीले देख्न सक्छौँ। त्यसैगरी भूकम्पको जोखिममा रहेका विश्वका केही मुलुकहरूमध्ये नेपाल पनि एउटा पर्दछ। यी प्राकृतिक विपत्तिहरूलाई केलाएर हेर्ने हो भने कुनै कुनै प्राकृतिक विपत्ति मानिसहरूको क्रियाकलापले गर्दाखेरि पनि घटिरहेको हुन्छ। जस्तै बाढी, पहिरो, यो मानव क्रियाकलापले भइरहेको हुन्छ। तर हावाहुरी, चट्याङ र भूकम्प नितान्त प्राकृतिक विपत्तिहरू हुन्। यिनको रोकथामको कुनै उपाय छैन। यिनीहरू कुन बेला आउँछन् त्यो भन्न पनि सकिन्न। त्यसैले यस्ता खालका प्राकृतिक विपत्तिहरू एकदमै डरलाग्दा हुन्छन्। यी प्राकृतिक विपत्तिहरूमध्ये आज हामी हावाहुरी र भूकम्पका बारेमा अध्ययन गर्नेछौँ। त्यो मध्ये पनि आजको कक्षामा हामी भूकम्पको बारेमा अध्ययन गर्न गइरहेका छौँ। अब कुरा गरौँ भूकम्पको बारेमा। भूकम्प दुईवटा शब्दले बनेको छ, भू र कम्प। भन्नाले जमिनमा हुने कम्पन। जमिन हल्लिनु वा काप्नुलाई हामी भूकम्प भन्छौँ। जमिन धेरै हल्लिएमा घरहरू भत्कन र जमिन फाट्न पनि सक्छ। सबभन्दा महत्त्वपूर्ण कुरा त यस्तो ठूलो डरलाग्दो प्राकृतिक विपत्ति कसरी आइपर्छ त? भूकम्प जानुका विभिन्न कारणहरू रहेका हुन्छन्। तीमध्ये सबैभन्दा मुख्य कारण भनेको भूकम्प जाने धेरै कारणहरूमध्ये टेक्टोनिक प्लेट सिस्टम अर्थात् ढिक्का प्रणाली। यस सिद्धान्त अनुसार पृथ्वीको केन्द्र मण्डलमा ज्यादै तातो वस्तु रहेको छ। यसलाई हामी म्याग्मा पनि भन्छौँ। यस म्याग्माको वरपर कडा चट्टानले बनेको तहले ढाकेको छ। भन्नाले म यहाँ रातो रङले चिनाउन गइरहेको छु। यो तह कुनै एउटा ढिक्का नभई विभिन्न प्लेटहरूमा विभाजित छ। भन्नाले मैले यहाँ चित्रमा देखाए जस्तो यिनीहरू सिङ्गो नभइकन विभिन्न ढिक्काहरूमा विभाजित छन्। यी ढिक्काहरूलाई हामी प्लेट पनि भन्छौँ। कहिलेकाहीँ यी ढिक्काहरू आपसमा जोडिँदै छन् भने कुनै ढिक्काहरू छुट्टिँदै हुन्छन्। कुनै ठुलो ढिक्काको मुनि साना ढिक्काहरू घुस्रिँदै पनि आइरहेका छन्। यसरी छुट्टिने, जोडिने, घुस्रिने क्रममा चट्टानहरू चिरा पर्ने र भाँचिने एवं धसिने हुन सक्छ। त्यस्तो अवस्थामा यस सतहमा कम्पन पैदा हुन्छ। यसैलाई हामी भूकम्प भन्छौँ। नेपालको बारेमा कुरा गर्ने हो भने दक्षिणतर्फ रहेको भारतको ढिक्काले उत्तरतर्फ रहेको तिब्बतीय ढिक्कातर्फ घुस्दैछ। त्यसैले नेपालमा जहिले पनि भूकम्प जान सक्छ। जमिन मुनिको भूकम्प उत्पत्ति भएको स्थानलाई हाइपोसेन्टर भनिन्छ भने सो कम्प सिधा सतहमा आइपुग्ने केन्द्रलाई इपिसेन्टर भनिन्छ। भूकम्प नाप्ने एकाइलाई रेक्टर स्केल भनिन्छ। अब कुरा गरौँ नेपालको भूकम्पको इतिहासको बारेमा।
ऐतिहासिक दस्तावेजमा भेटिए अनुसार सबैभन्दा पछिल्ला ठूला भूकम्पको बारेमा हामी सबैभन्दा पछिल्ला ठूला भूकम्पहरूमा विक्रम सम्वत 1990 माघ 2 गतेका दिन गएको भूकम्प महाभूकम्प थियो। यसैगरी विक्रम सम्वत 2045 भदौ 5 गते पनि ठूलो भूकम्प गएको थियो र हामीले महसुस गरेको ठूलो भूकम्प भन्नुपर्दा विक्रम सम्वत 2072 वैशाख 12 गते गएको भूकम्प नै महाभूकम्प थियो। अहिले पनि यस क्षेत्रमा महाभूकम्प जानका निम्ति शक्ति सञ्चय भइरहेको अनुमान गरिएको छ। त्यसैले भूकम्पबाट जोगिनका लागि विभिन्न सावधानीहरू अपनाउनु पर्ने हुन्छ। त्यसैले हामी आजदेखि सुरक्षाको तयारीमा लाग्नुपर्छ। अब कुरा गरौँ भूकम्पीय सुरक्षाका उपायहरूका बारेमा। भूकम्पीय सुरक्षाका लागि हामी तीन किसिमले सुरक्षित हुन सक्छौँ। पहिलो भनिन्छ नि, precaution is better than cure भनेको घटना घटिसकेपछि पछुताउनु भन्दा समयमा नै सावधानी अपनाउनु बुद्धिमत्ताको काम हो। त्यसैले हामी भूकम्पीय सुरक्षाका लागि भूकम्प आउनु अघि नै उपायहरू अवलम्बन गर्नुपर्छ। भूकम्प आउनु अघि शिक्षक, अभिभावक, विद्यार्थी, व्यवस्थापन समिति मिलेर भूकम्पीय सुरक्षा योजना बनाउने, आपतकालीन सामग्री र हाजिरी सबैले भेट्ने स्थानमा राख्ने र प्रत्येक त्रैमासिक परीक्षा सकिएपछि भूकम्पीय सुरक्षा पूर्वाभ्यास अथवा ड्रिल गर्ने। भूकम्प आइरहेको समयमा सबै विद्यार्थी तथा शिक्षकहरू डेस्क मुनि बस्ने र डेस्कको अथवा बेन्चको खुट्टामा समाउने। डेस्क, बेन्च वा टेबल नभएको ठाउँमा सुरक्षित स्थानमा हात वा झोला वा किताबले टाउको छोपेर थचक्क बस्ने। शरीरलाई सकेसम्म सानो बनाउने। केही नभएको स्थानमा चित्रमा देखाए जस्तै गरी घुँडा टेकी गुसुल्टो परी ओत लाग्ने स्थानमा बस्ने। यसरी बस्ने प्रक्रियालाई हामी डक कभर होल्ड भन्छौँ। र अब कुरा गरौँ भूकम्प गइसकेपछि कराउने, आत्तिने, दौडिने वा भौतारिने काम भूकम्प गइसकेपछि गर्नु हुँदैन। शान्त भएर होसियारीका साथ नआत्तिकन बस्नुपर्छ। हल्ला नगरी लाइन लागेर नदौडिकन छिटो बाहिर निस्किनुपर्छ। तोकिएको सुरक्षित स्थानतर्फ जानुपर्छ। लाइनमा पनि हल्ला नगरी बस्नुपर्छ। आफ्ना साथी आए आएनन् हेरेर शिक्षकलाई तुरन्त खबर गर्नुपर्छ र उद्धार टोलीलाई पनि सघाउनुपर्छ। शिक्षकको निर्देशन नपाएसम्म त्यहाँबाट यताउति लाग्नु हुँदैन र घर पनि जानु हुँदैन। यदि आफू च्यापिएको वा थुनिएको अवस्थामा धैर्यताका साथ उद्धार टोलीको प्रतीक्षा गर्नुपर्दछ। उद्धार टोली आएको संकेत पाएपछि मात्रै आवाज दिनुपर्छ। यसरी आज हामीले भूकम्प भनेको के हो, भूकम्प आउनुका पछाडि रहेको कारण र भूकम्पबाट बच्ने उपायहरूका बारेमा केही जानकारीहरू पायौं। यसका साथसाथै आज हामी कक्षाको अन्त्यतर्फ आइसकेका छौँ। आजको लागि गृह कार्य रहेको छ। नम्बर 1, भूकम्पको परिचय दिनुहोस्। नम्बर 2, भूकम्प जानु अघि, गइरहेको समयमा र गइसकेपछि के के गर्नुपर्छ। नम्बर 3, डक कभर होल्डको बारेमा छोटो परिचय दिनुहोस्। यसरी गृह कार्य सँगसँगै आज हामी कक्षाको अन्त्यतिर आइसकेका छौँ। आजको पाठसँग सम्बन्धित कुनै समस्या, जिज्ञासा अथवा सुझावहरू भएमा हामीलाई सम्पर्क गर्ने ठेगाना रहेको छ learning@deerwalk.edu.np। धन्यवाद।